नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, हामीले विशेष गरी भौतिक पूर्वाधारका विषयवस्तुलाई हाम्रो कार्यक्रममा समेट्दै आइरहेका छौँ। आजको हाम्रो गेस्ट अफ the विकको रूपमा हुनुहुन्छ सडक विभागका महानिर्देशक इन्जिनियर अर्जुन जङ थापा। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आज भोलि अब आफ्नो रेगुलर रुटिनको काम गरिरहेको छ। अब यो चालु आवको चाहिँ कार्यक्रममा परेकालाई अगाडि कसरी बढाउने अनि त्यसपछि विगतको प्रगतिको समीक्षा अनि आएका समस्याहरूलाई कसरी समाधान गर्ने भनेर यही समीक्षाहरू गरेर अलिक बिताइरहेको छ।
अब यहाँहरूले अहिलेसम्म मन्त्री त पाउनु भएको छैन। मन्त्री नभएका कारणले गर्दाखेरि कति कामहरू रोकिएको छ?
यस्तो हुँदो रहेछ, यो हाम्रो चाहिँ यो सिस्टममा पोलिटिकल लेभलको डिसिजन चाहिँ प्रत्येक तहमा चाहिँदो रहेछ, प्रत्येक अवस्थामा। अनि त्यसले गर्दाखेरि अहिले अब मन्त्रीज्यू हुनुहुन्न, मन्त्रीज्यू नहुँदाखेरि चाहिँ रुटिनका काम बाहेक कुनै स्पेसिफिक त्यस्ता कामहरू चाहिँ अलिकति अगाडि नबढेको अवस्था चाहिँ हो।
यसले गर्दाखेरि समय धकेल्ने अथवा पछि पर्ने, पछिका केही कार्यक्रमहरूलाई चाहिँ अर्को आगामी आर्थिक वर्षलाई असर पार्ने हुनसक्छ के छ?
यसले अलिकति केही न केही असर पर्छ। हुन चाहिँ यसो छ, अहिले अब सम्माननीय प्रधानमन्त्रीज्यूको हुँदै हुनुहुन्छ हाम्रो चाहिँ मन्त्रालय हेर्नुहुने र हामी चाहिँ त्यस्ता किसिमका क्रिटिकल फाइलहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ पुर्याउँछौँ। तर अब सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कति मन्त्रालयको चाहिँ फाइलहरू चाहिँ हेरेर साध्य हुन्छ र अलिकति स्पेसिफिक किसिमका चाहिँ चिजहरूमा चाहिँ अब मन्त्रीज्यू भइदिँदाखेरि हामीलाई धेरै सहज हुन्थ्यो। अलिक त्यसमा चाहिँ अलिकति प्रब्लम भएको छ। तर सामान्यतया कुनै पनि काम चाहिँ रोकिएको अवस्था होइन, काम चाहिँ निरन्तर गइराखेको छ। अब त्यस्तो मैले क्रिटिकल कुराहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकै पेस हुन्छ, हाम्रो सचिवज्यूबाट सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ पेस गरेर त्यसरी सम्माननीय प्रधानमन्त्रीज्यूबाट स्वीकृत गराएर काम गर्ने गरिरहेको छ।
कहीँ सडक बिग्रियो, भत्क्यो अथवा यात्रामा असहज भयो भने आम पब्लिकले चाहिँ सडक विभागलाई गाली गर्ने गर्दछ अथवा सडक विभागलाई सम्झिन्छ।
हजुर,
हरेक सडक बनाउने काम सडक विभागको हो कि के छ?
होइन, हरेक सडक बनाउने काम सडक विभागको होइन, तर राजमार्गहरू चाहिँ मा त्यस्तो तलमाथि केही भयो भने त्यसको चाहिँ जिम्मेवारी हामीले लिनुपर्छ। किनकि नेपालको संविधानले नै स्पष्ट व्याख्या गरिदिएको छ, सङ्घीय सरकार अन्तर्गत यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रहने र यसले राष्ट्रिय राजमार्गहरू मात्रै हेर्ने भनेर स्पष्ट रूपमा के अरे संविधानले नै व्यवस्था गरिदिएको छ। त्यस हिसाबले हामीले राजमार्गहरू चाहिँ निरन्तर हेरिराखेकै छौँ। तर त्यति हुँदाहुँदै पनि चाहिँ हामीले कतिपय स्थानीय स्तरका र प्रदेश स्तरका सडकहरू पनि हामीले हेरिरहेछौँ। यो चाहिँ फर the time being हो र कतिपय हस्तान्तरणको पनि गऱ्यौँ प्रदेशहरूलाई र कतिपय चाहिँ अहिले पनि हेरिरहेका छौँ। अब ती सडकहरू चाहिँ लङ टर्ममा हामीले हेर्दैनौँ र हाम्रो जिम्मेवारी पनि होइन। संविधानले नै स्पष्ट किटान गरिदिएको छ। संविधानले किटान गरिदिएको हुनाले ती सडकहरू हाम्रो अधीनमा पर्दैनन्। सामान्यतया हाम्रो चाहिँ अहिले राजमार्ग 80वटा राजमार्गहरू पर्दछन् र 80वटा राजमार्गहरूको कुल लम्बाइ 14,900 किलोमिटर, त्यति सडकहरू चाहिँ हाम्रो जिम्मेवारीमा पर्छन्। त्यसमध्ये पनि केही चाहिँ अहिले निर्माण पनि हुँदैछन्, जस्तै अहिले कर्णाली कोरिडोर, अनि त्यसपछि कोशी कोरिडोर, के अरे कालीगण्डकी कोरिडोर लगायतका केही राजमार्गहरू अहिले पनि निर्माणाधीनै छन्। कतिपयको त अब के अरे कर्णाली कोरिडोरको कुरा गर्ने हो भने 10 किलोमिटर ट्र्याकै खन्न बाँकी छ। त्यस्तै गरी कोशी कोरिडोरको कुरा गर्ने हो भने त्यसको पनि चाहिँ 13 किलोमिटर अराउन्ड चाहिँ हामीले ट्र्याकै खोल्न बाँकी छ। ती कामहरू चाहिँ हामीले गरिरहेका छौँ र त्यसमा कहिले कतिपय केसमा चाहिँ अब विस्फोटक पदार्थहरू यताउता चाहिँ उपलब्ध हुन कठिनाइ भएको अवस्थामा केही चाहिँ सडकहरू आर्मीलाई पनि हामीले आर्मीको पनि सहयोग लिइरहेका छौँ। नेपाल आर्मीको सहयोग लिएर उहाँहरूले पनि केहीमा सहयोग गरिरहनु भएको छ।
राजमार्गकै कुराकानी गर्दाखेरि महेन्द्र राजमार्ग पनि हाम्रो भागमा पर्यो।
एकदम एकदम।
अहिले विशेष गरी जब हामी नारायणगढ क्रस गरेर उता लाग्छौँ नवलपरासी जिल्लामा, त्यहाँ निर्माण कार्य धमाधम भइरहेको छ, अब कटान पनि भइरहेको छ, सडक विस्तार गर्ने काम पनि भइरहेको छ।
हजुर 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 हजुर।
तर यति हुँदाहुँदै पनि ठिक छ, सडक निर्माण हुँदैछ, यात्रुहरूले आफै बुझ्छन्, तर जुन ठाउँमा सडकमा गाडीहरू गुडिरहेको अवस्था छ त्यो ठाउँमा यति धेरै खाल्टा छन्। अझ तपाईँ अरुण खोलाभन्दा तपाईँ पारी जानुहुन्छ, जब दाउनी पुग्नुहुन्छ भने त्यहाँ सडक पनि यस्तो यति भावविह्वल तरिकाले मान्छे यात्रा गरिरहेछन्, यो सन्दर्भमा यहाँ आधिकारिक व्यक्तिको हिसाबले चाहिँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ एउटा विडम्बना नै हो। यो हाम्रा दातृ निकायहरू जो चाहिँ अब ऋण र अनुदान सहयोगहरू दिने संस्थाहरू एडिबी, वर्ल्ड ब्याङ्क, जाइका लगायतका जो जति संस्थाहरू छन् यिनीहरू को प्रोक्योरमेन्ट सिस्टम अनुसार हामी अगाडि जानुपर्छ। हाम्रो प्रोक्योरमेन्ट गाइडलाइन्स उनीहरूकै फलो गर्नुपर्छ, हाम्रो प्रोक्योरमेन्ट गाइडलाइन्स फलो हुँदैन र त्यो फलो हुँदाखेरि यस्ता यस्ता ठुला कन्ट्र्याक्ट्समा आइसिबी नै हुनुपर्छ भन्ने किसिमको अनिवार्य शर्त रहेको छ र आइसिबी हुँदाखेरिको बिजोग चाहिँ त्यहाँ देखिएको छ। त्यो सडकमा एउटा विडम्बना भन्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरको राम्रा एकदमै राम्रा चाहिँ कन्ट्र्याक्टर पनि त्यहाँ हुनुहुन्छ अनि त्यसपछि अन्तर्राष्ट्रिय ख्याति प्राप्त चाहिँ कन्सल्ट्यान्ट पनि त्यहाँ हुनुहुन्छ। यो कोरियन कन्सल्ट्यान्ट र चाहिँ चाइनिज कन्ट्र्याक्टर चाहिँ सुपरभिजन नितान्त कोरियन कन्सल्ट्यान्टले गर्नुहुन्छ र त्यसको चाहिँ निर्माण चाहिँ चाइनिज निर्माण र व्यवसायले गर्नुहुन्छ। अब त्यहाँ चाहिँ विडम्बना कस्तो भइरहेछ, अब 2 वर्षदेखि त्यो सडकको प्रगति न्यून छ। अहिले करिब 30-35% भन्दा बढी काम भइसक्नुपर्ने त्यो सडकमा अहिलेसम्म 8-9% भन्दा बढीको काम भएको अवस्था चाहिँ छैन र उहाँहरूसित अब हामीले पटक पटक वार्ता गरेका छौँ। एकपटक चाहिँ टर्मिनेटै गर्ने कि कन्ट्र्याक्ट नै टर्मिनेट गर्ने कि भन्ने लाइनको सम्म पनि चाहिँ हामीले प्रयास गरेका हौँ। पछि चाहिँ फेरि चाहिँ चाइनिज पक्षबाट ल ठिक छ, हामी सबै चिज हामी चाहिँ सबै नयाँ म्यानेजमेन्ट ल्याएर हामी काम गर्छौँ भन्ने किसिमको कुरा गर्नुभयो र अनि त्यसपछि ल ठिक छ तपाईँले काम गर्नुहोस् भनेर चाहिँ हामीले भनेका हौँ। अब त्यहाँनिर एउटा अर्को समस्या पनि रह्यो। एउटा चाहिँ के भयो भने हामीले रुख काट्ने रुखहरू हटाउनु पर्ने थियो, रुखहरू हटाउने सवालमा पनि अलिकति डिले भएकै हो। अनि विद्युतको लाइन सारिदिने सवालमा पनि हामीलाई अलिकति चाहिँ ढिलाइ भएकै हो। त्यो चिज पनि नितान्त के हो भने कन्ट्र्याक्टरले नै आफैले आफ्नो पैसाले त्यो सार्ने र त्यसको क्लेम हामीलाई गर्ने व्यवस्था छ हाम्रो जुन कन्ट्र्याक्टमा। तर उहाँहरूले चाहिँ खालि अनेक एउटा एउटा बहाना गरेर चाहिँ त्यसलाई चाहिँ डिले गर्ने काम चाहिँ उहाँहरूले नै गरिरहनु भएको छ। तर जे जति काम भएको छ काम चाहिँ क्वालिटीको भएको छ। जुन एउटा जुन यहाँले इङ्गित गर्नुभयो रोड मेन्टेनेन्सको काममा चाहिँ उहाँ चाहिँ एकदमै उहाँको चाहिँ त्यति राम्रो पर्फर्मेन्स देखिएको छैन र त्यसमा चाहिँ अस्ति भर्खर पनि यो हाम्रो एडिबीको डाइरेक्टोरेटका चाहिँ हाम्रो चाहिँ निर्देशकज्यू पनि फिल्डमा गएर दुवै पक्षलाई राखेर मिटिङ गरेर आउनु भएको छ। अब उहाँहरूले चाइनिज पक्षले चाहिँ हामी चाहिँ चाइनाबाट अर्को टिम पठाउँछौँ, अर्को टिम पठाएर हामी त्यसलाई चाहिँ हामी मेकअप गर्छौँ भन्ने किसिमको सम्मको कुरो भएको छ। र रिसेन्टली चाइनिज पक्ष पनि आइसकेको अवस्था चाहिँ छ।
जस्तो कि नयाँ सडक बनाउने, त्यसलाई चाहिँ विस्तार गर्ने काम चाहिँ उहाँहरूको भयो र टालटुल गर्ने काम पनि उहाँहरूको रहेछ।
जम्मै उहाँ त्यो हामीले बुटवलदेखि नारायणघाटसम्मको जम्मै 113 किलोमिटर सम्पूर्ण सडक उहाँलाई ह्यान्डओभर गरेका छौँ र यो जुन ट्राफिक व्यवस्थापन पनि उहाँलाई उहाँको हो जिम्मा, किनभने अब उहाँले काम गरेको स्पेसमा गएर हामीले त्यहाँ गएर काम गर्न मिल्दैन कि, त्यस्तोमा चाहिँ जहिले पनि कन्फ्लिक्ट हुन्छ। त्यसैले यस्ता यस्ता चाहिँ सडकहरूमा चाहिँ नितान्त ट्राफिक व्यवस्थापनदेखि लिएर सम्पूर्ण मेन्टेनेन्सको जिम्मेवारी उहाँलाई दिइएको छ र त्यो उहाँले त्यो मेन्टेनेन्स गरे बापत उहाँले बिल प्रड्युस गर्नुहुन्छ, हामीले पे गर्छौँ। तर अहिलेको अवस्थामा चाहिँ उहाँको बिलबाट मेन्टेनेन्सको पैसा चाहिँ हामीले चाहिँ कट्टा गरेर पे गर्नुपर्ने अवस्था छ।
भनेपछि अब यहाँहरूको निगरानीमा, यहाँहरूको अनुरोधमा, यहाँहरूको आग्रहमा उहाँहरूले कहिलेसम्म चाहिँ सडक मेन्टेन गर्नुहुन्छ जस्तो लाग्छ?
होइन यस्तो छ, होइन यस्तो छ।
अहिले त गाह्रो अवस्था छ, म अस्ति मात्रै आएको, एकदम गाह्रो अवस्था छ।
म पनि यो महानिर्देशक भइसकेपछि चार पाँचचोटि जस्तो मैले पनि चाहिँ भिजिट गरिसकेँ र त्यो कन्ट्र्याक्टरसित चाहिँ र कन्सल्ट्यान्टसित मैले मिटिङ पनि गरिसकेँ। होइन भने अब यहाँ कन्सल्ट्यान्टको पनि पर्फर्मेन्सको भएन र कन्ट्र्याक्टरको पनि पर्फर्मेन्स भएन भनेर चाहिँ हामीले तिनीहरूलाई वार्निङ दिइसकेको अवस्था छ। अहिले रोड मेन्टेनेन्सको काम पनि उहाँले नै गर्नुपर्छ। यो लगत्तै यो वर्षा सकिने बित्तिकै यो चाहिँ दसैँसम्ममा त्यहाँ स्मुथली गराउने भन्ने चाहिँ कुरो भएको छ।
सडक विस्तार गर्नका लागि सरकारले एउटा मापदण्ड तयार पार्छ होइन, र त्यसपछि ठेक्कामा जान्छ।
हजुर, हो,
त ठेक्कामा गएका कामहरू, धेरै कामहरू किन रोकिरहेका छन्?
यो चाहिँ कन्ट्र्याक्टरमा डिपेन्ड हुँदो रहेछ। अब अहिले हेर्नुहोस्, नागढुङ्गा टनेलको कुरा गर्नुहुन्छ भने नागढुङ्गा टनेलमा यत्रो चाहिँ लकडाउन भयो, काम निरन्तर भयो, कुनै किसिमको अवरोध छैन। अहिले चाहिँ करिब चाहिँ 1200-1300 मिटर टनेल खनिसक्यो, यो टनेल खनिसकेछन्। अहिले निरन्तर दिनको 10 देखि 12 मिटरको दरले प्रोग्रेस भइरहेछ, कुनै अवरोध छैन।
अब अवरोध पनि छैन र कन्ट्र्याक्टरबाट चाहिँ गुनासो पनि छैन भनेदेखि अब यी चाहिँ अब चिनिया चाहिँ पक्ष, चिनिया कन्ट्र्याक्टर आउनु भएको छ, यहाँ मात्रै होइन, यो के अरे आम्बो खैरेनी पोखरा खण्डमा पनि चिनिया कन्ट्र्याक्टर आउनु भएको छ। त्यस्तै गरी कमलादेखि कञ्चनपुर महेन्द्र राजमार्गको त्यसमा पनि चाइनिज चाहिँ कन्ट्र्याक्टर आउनु भएको छ। अब हामीले चाहिँ यो कुरोमा हामी दात्री निकायसित हामी एकतालि बसेर छलफल गर्नुपर्ने भयो, किनकि त्यहाँ बरु लोकल स्थानीय निर्माण व्यवसायीहरूलाई दिँदाखेरि बरु चाहिँ सहज हुन्थ्यो जस्तो लाग्न थाल्यो हामीलाई। किनभने नेपाली निर्माण व्यवसायीहरू पनि 300 किलोमिटर सडक त 3 वर्षमा बनाएर देखाइदिए नि। यो हेटौँडा धरान सडक त हामीले लोकल निर्माण व्यवसायीले निर्माण गरेर देखाइदिए।
देखाए हो,
एउटा विडम्बना भन्नुपर्छ, हाम्रो खरिद ऐन खरिद नियमावलीको विडम्बना भन्नुपर्छ, त्यसमा चाइनिजको नाम छ है, त्यो धरान हेटौँडा सडकमा चाइनिजको नाम छ, नेपालीले जोइन्ट भेन्चर छ। त्यो जोइन्ट भेन्चरमा चाहिँ त्यो चाइनिजको अनुहार पनि हामीले देखेनौँ। यो 3 वर्ष जुन निर्माण अवधिमा चाइनिजको अनुहार पनि देखेनौँ। चाइनिजमा बेजिङ बस्छ, बेजिङ बसेर हाम्रो नेपाली निर्माण व्यवसायीसित उसको कति कबुल भयो हो त्यो कमिसन चाहिँ उसले चाहिँ उहाँ कमिसन लिएर बस्छ, नेपालमा ऊ छिरेको पनि छैन। त्यस्तै गरी यो धरारा हेर्नुहोस्, धरारामा पनि चाहिँ नेपाली निर्माण व्यवसायी र एकजना चाइनिजको जोइन्ट भेन्चर छ। चाइनिजको अनुहार देख्नु भएको छ? चाइनिजले कुनै फङ्सन गरेर देख्नु, चाइनिजको छँदै छैन। हो, त्यसो हुनाले हाम्रो बिस्तारै हाम्रो निर्माण क्षेत्रको बिस्तारै चाहिँ ऊ भइरहेछ, के भन्छ कार्य क्षमता पनि बढिरहेछ। त्यो क्षमता बढे अनुसार चाहिँ अलिकति हामीले पनि त्यो क्राइटेरियाहरू लगायत कुराहरूमा अलिकति त्यही हिसाबले इन्हान्स गर्नुपर्छ जस्तो पनि लाग्छ। अहिले सिद्धबाबा टनेलमा पनि सिद्धबाबा टनेल बनाउन लागेको छौँ, त्यसमा पनि हामीले आइसिभी गऱ्यौँ। वास्तवमा एउटा दुईवटा चाहिँ प्रोजेक्ट छ, किन बरु नेपाली निर्माण व्यवसायको कन्सोर्टियम गठन गरेर लौ चाहिँ जाउँ त यसरी जाउँ भन्ने हिसाबको पनि एउटा हुनुपर्छ जस्तो लाग्छ।
राम्रो पनि हुन्थ्यो, दह्रो पनि हुन्थ्यो, बलियो पनि हुन्थ्यो, तर सरकारले नपत्याएको हो नि त नेपाली निर्माण व्यवसायहरूलाई, होइन?
हो, अथवा सिक्थे पनि, अरूभन्दा पनि सिक्ने हो पद त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ मान्नुपर्छ।
त्यस कारण हामी विदेशी भित्राउने काम रोक्याउने, त्यही त।
हाम्रो कानुनले पत्याएन।
फेरि कतिपय मान्छेले के भन्छन् भने सडकको लेनको कारणले गर्दाखेरि पनि निर्माण कार्य रोकिएको भन्छन् नि।
त्यस्तो पनि होइन। एउटा चाहिँ अब हामीले सबै रोडहरू चाहिँ 4 लेन, सबै रोडलाई 6 लेन हामी गर्न सक्दैनौँ। हाम्रो भूबनोटै यस्तो छ कि अलिकति चाहिँ आधा मिटर बढायो कि पहिरो निम्तिने खालका सडकहरू र त्यस्तो भूभाग हाम्रोमा छ। त्यसले गर्दाखेरि हामी त्यसमा चाहिँ अलिकति कन्सन्ट्रेट हुनुपर्ने र अलिकति कन्फाइन हुनुपर्ने चाहिँ भएको छ। जस्तै एउटा उदाहरण ल्याउँ न, ल बेनी जोमसोम सडक हामीले चाहिँ 11 मिटर चौडा गर्ने भनेर चाहिँ हामीले टच गऱ्यौँ, तर त्यो टच गरेपछि त्यहाँ पहिरो पहिरै पहिरो, जताततै पहिरै पहिरो गएर अहिले बिजोग छ। र हामी चाहिँ त्यसलाई चाहिँ अब हामी डबल लेनमा मात्रै कन्फाइन हुने हो कि जुन हामी 9 मिटर 11 मिटरको कल्पना गरेका थियौँ त्यो नगरेर अहिले चाहिँ हाललाई 7 मिटरमा मात्रै चाहिँ कन्फाइन हौँ कि भनेर अहिले हामी त्यहाँ कम्प्रोमाइज गरिरहेको छौँ। ठाउँ ठाउँमा जहाँ यसो भिड हेरेर यहाँनिर चाहिँ साँघुरो छ, यहाँ चाहिँ माथि नकोट्याउँ, यहाँ यो कोट्याए पनि पहिरो निम्तिन्छ भनेर हामी त्यस्तो ठाउँमा अलिक कम्प्रोमाइज गरेका छौँ। र एउटा चाहिँ के चाहिँ हो भने बरु चाहिँ त्यस्तो चाहिँ बढी चाहिँ चौडा सडक चाहियो भने त्यस्तो चाहिँ अलिकति कठिन भूभागमा दुईवटा सडक बनाइदिन सकिन्छ।
तपाईँ ठुलो बाटो बनाउँदाखेरि भन्नु भने पहिरो जाने, पहाडै भत्किने त्यस्ता किसिमका अप्ठ्याराहरू छन् भने हामी चाहिँ टनेलमा बढी किन ध्यान दिँदैनौँ? छोटो पनि समय लाग्ने, सहज पनि हुने, निर्माण कार्यले गर्दा के कस्टिङ लाग्ला, वान टाइम कस्टिङ लाग्ला, त्यसले चाहिँ पछिलाई चाहिँ राम्रो बनाउँदैन र के छ?
होइन, एकदम सही कुरा गर्नुभयो। त्यहाँ हाम्रो चाहिँ खालि रिसोर्स कन्सटेन्टले गर्दाखेरि, हाम्रो स्रोतको सीमितताले गर्दाखेरि हामी त्योतर्फ नगएको। अहिले टनेल बनाउँदाखेरि 2.5 अरबदेखि लिएर 3 अरबको रेन्जमा जाँदो रहेछ पर किलोमिटर। अनि त्यो कस्ट हामीले चाहिँ अहिले बिहोर्न सक्ने अवस्था हामी नभएकोले हामीले त्यसतर्फ सोचेका थिएनौँ। अब बिस्तारै हाम्रो इकोनोमीले पनि अलिकति पर्मिट गर्न थालेको छ। विभिन्न टनेलहरूको हामीले परिकल्पना गरेका छौँ। नागढुङ्गामा एउटा टनेलको परिकल्पना गऱ्यौँ, त्यसपछि एयरपोर्ट मुनिबाट अर्को टनेलको परिकल्पना गऱ्यौँ, साँगा भन्ज्याङमा अर्को चाहिँ के भन्छ टनेलको परिकल्पना गऱ्यौँ, अनि त्यसपछि खुरकोटमा अर्को टनेलको परिकल्पना गरेका छौँ, यसै टोखामा गरेका छौँ। यो यसमा चाहिँ के गरिएको छ भने अहिलेसम्म चाहिँ विदेशी दात्री निकायलाई चाहिँ अनुरोध गरिएको छ, तर सिद्ध बाबामा त हामी आफैले आफ्नै स्रोतबाट आँट्यौँ। अब टेन्डर भइसकेको छ, सबैले बिड गरिसक्नु भएको छ, इभ्यालुएसन प्रक्रियामा छौँ। भनेपछि हाम्रो क्यापासिटी बिस्तारै बढ्दैछ, बढ्दै पनि छ। त्यही हिसाबले हामी अब चाहिँ यहाँले भन्नुभयो जस्तो हामी टनेलतिर फर्को मार्छौँ।
जस्तो कि ठुलो सडक हुँदैमा चाहिँ जाम नहुने भन्ने कुरा पनि होइन रहेछ, किनभने सबै ठाउँमा ठुलो सडक बनाउन नसकिने, काहीँ गएर साँगुरिन्छ। जस्तो कि काठमाडौँको रिङ रोडको अवस्था हेर्नुहुन्छ भने तपाईँ कोटेश्वर हेर्नु, चाबेल हेर्नु, सातदोबाटो हेर्नुहोस्, यति धेरै जाम हुन्छ। जति पहिला सानो सडक हुँदा जाम थियो त्यत्तिकै जाम हुन्छ अहिले पनि क्या। भनेपछि यसको कारण के हुनसक्छ?
यो मेन चाहिँ हाम्रो यसमा चाहिँ इन्टरसेक्सन र जङ्सन्सहरू चाहिँ हाम्रो साँघुरो छ। जस्तै हेर्नु अब बानेश्वरदेखि पुतली सडक खण्ड हामीले चौडा गऱ्यौँ, तर पुतली सडक चाहिँ जस्ताको तस्तै जस्ताको तस्तै, त्यो चोकलाई साँघुरो चोकलाई हामीले विस्तार गरेनौँ। बरु त्यहाँ 10-15वटा घर छन्, ती क्रमिक रूपमा अहिले एकैचोटि नसकेला यो वर्ष त्यहाँको 8, 10, 12 घरहरू चाहिँ अधिग्रहण गरेर जग्गा फराकिलो बनाउने, अनि त्यसपछि अर्को वर्ष चाहिँ अर्को चोकमा चाहिँ जग्गा फराकिलो गर्ने, त्यसरी गर्दै गर्दै एउटा योजनाबद्ध तरिकाले गयो भने चाहिँ हाम्रो चाहिँ सबै जङ्सन्सहरू इम्प्रुभ हुन्छ र यो जुन यहाँले भन्नुभयो जस्तो जाम चाहिँ हुँदैन। तर अहिलेसम्म हामीले त्योतर्फ सोचेकै छैनौँ। मुआवजा दिने भनेपछि चाहिँ अब रिसोर्स छैन भन्ने कुरो आउँछ सम्बन्धित ठाउँबाट, अनि त्यसले गर्दाखेरि अब साँच्चै रिसोर्स नभएकै होला, हामीलाई पनि त्यस्तै लाग्छ। अब रिसोर्स नभएसम्म अब त्यही पनि अर्को कुरो यहाँले भन्नुभएको मलाई अर्को कुरो के राख्छ भने यो एयरपोर्टमा त्यो जामै भयो भनेर र हामीले चाहिँ अहिले टनेलको कन्सेप्ट ल्याएको हो। र हाम्रो के चाहिँ एउटा चाहिँ के चाहिँ चिज भएन भने हामीले जुन हिसाबले हाम्रो बस्ती विकास भएछ, नयाँ नयाँ रोडहरू विकास हुनुपर्ने हो र हाम्रो जुन सडकहरू प्रति स्क्वायर किलोमिटरमा यति किलोमिटर उति किलोमिटर भन्ने जुन छ नि, त्यो चिज चाहिँ हाम्रो एकदमै कम भएको छ। हाम्रो चाहिँ 8-9 किलोमिटर पनि छैन होइन, त्यो चाहिँ के अरे पर 100 किलोमिटर्समा त्यो एकदमै थोरै मात्र सडकहरू छ। वास्तवमा चाहिँ हाम्रो त्यो रोड डेन्सिटी चाहिँ एकदमै हाम्रोमा कम भएकै हो, अरूको तुलनामा 25% पनि छैन। जुन विकसित देशहरूमा जुन पर स्क्वायर किलोमिटर जति रोड हुनुपर्छ त्यसको चाहिँ 25% पनि छैन। हाम्रोमा रोड भएका पनि साँगुरा छन् अनि रोड पनि सीमित छन्, त्यसमाथि पनि त्यो जग्गा दलालहरूले चाहिँ प्लटिङ गरिदिएर निर्माण गरेका रोडहरू त छन् नि धेरै जसो। अनि त्यो हिसाबले नयाँ बस्ती भएको ठाउँमा त बिजोग छ। ल मेरै घर एरिया भन्नुहोस्, त्यो एरियामा त्यो एउटा सुकेधारा चोकबाट त्यो बेला जग्गा दलालहरूले त्यो आफ्नो हिसाबले खनेको बनाएको बाटो अहिले चाहिँ मूल बाटो भइरहेछ।
बनाएको बाटो उनीहरू सोच आफ्नो आफ्नो कन्सेप्ट बनाए उनीहरूले।
अहिले मूल बाटो त्यस्तो भइरहेछ। अब त्यो अधिकांश ठाउँमा त्यस्तै छ। अनि फेरि अहिले चाहिँ के भयो भने यो चाहिँ 2034 सालमा नगर विकास समितिले पालन के अरे त्यति बेला तोकिदिएको मापदण्ड पनि अहिले अदालतबाट फेरि त्यसमा पनि त्यो हुँदैन, त्यहाँ मुआब्जा देऊ भन्ने किसिमका कुराहरू पनि आइरहेछन्। वास्तवमा अब अदालतको अब फैसला अदालतको निर्णयमा पनि वास्तवमा पुनर्विचार गर्नुपर्ने हो जस्तो लाग्छ। किनभने त्यो रोड छ र त्यहाँ चाहिँ रोडको सँगै बस्नुहुने चाहिँ जुन जनता हुनुहुन्छ उहाँले फाइदा लिइरहनु भएको छ नि रोडको त। त्यहाँ उहाँले भाडा अरूले भन्दा चर्को भाडा लिइरहनु भएको छ, उहाँले उहाँको घरहरू बिजनेस कम्प्लेक्समा चाहिँ बिजनेस कम्प्लेक्समा डेभलप भएको छ, उहाँले चाहिँ त्यहाँ बिजनेस अपर्च्युनिटी पाउनु भएको छ, पनि पछाडिकाले त पाउँदैन नि पक्कै पनि। त्यसैले त्यो उहाँले बढी फाइदा लिनुभएको छ। फेरि हाम्रो सार्वजनिक सडक ऐन 2031 मा के भन्ने व्यवस्था छ भने कुनै सडक निर्माण गरेपछि सडकको दायाँ र बायाँ विकास कर लगाउने व्यवस्था छ। यो आज होइन, यो 2031 सालदेखि विकास कर राजमार्ग चाहिँ निर्माण गरेपछि दायाँ र बायाँ 250 मिटरसम्मको जग्गामा विकास कर लगाउने व्यवस्था छ। हामीले कहीँ पनि कर लगाएका छैनौँ, कर पनि लगाएका छैनौँ। तर उहाँ जो जनताहरू हुनुहुन्छ चाहिँ सडकसँग टाँसिएको, उहाँले बेनिफिट लिनु भएको छ, त्यो बेनिफिटबाट चाहिँ सरकारले एक्स्ट्रा केही पनि पाएको छैन, उहाँलाई सुविधा मात्रै दिएको छ। त्यसै हुनाले अलिकति यसरी सुविधा पाइसकेपछि उहाँले पनि अलिकति 1-2 फिट चाहिँ घर जग्गा जाँदैमा चाहिँ एकदम चित्त दुखाएर अदालतै गएर चाहिँ रोइ कराई गरिहाल्नु पर्ने पनि होइन। अब कसैको चाहिँ 100% त्यति नै चाहिँ नेपाल राज्यभरि त्यति मात्रै चाहिँ जग्गा थियो र उहाँको चाहिँ उठीबासै हुने हो भने त त्यस्तोमा चाहिँ सरकारले हेरेकै छ, हेर्ने प्रावधान पनि छँदैछ। त्यसमा चाहिँ सम्बन्धित जिल्ला प्रशासन सिडिओ साहबहरूले चाहिँ त्यो हिसाबले हेरी पनि हाल्नु भएकै छ। तर चाहिँ अब यो चाहिँ 2 फिट गयो भन्दैमा चित्त दुखाएर त्यो चाहिँ अलिकति बढी नै भयो जस्तो लाग्छ।
होइन, गुनासो पनि छ। जस्तो कि अब सडक विस्तार गर्ने क्रममा सडकका दायाँ बायाँका बस्ने बासिन्दाहरूको भनाइ के छ भने हाम्रो सम्पत्तिमा, हाम्रो क्षेत्रमा, हाम्रो सम्पत्तिमा, हामीले कमाएर आएको सम्पत्तिमा सडक विभागले चाहिँ मापदण्ड तोकेर चाहिँ हाम्रो घर भत्काउन पाइन्छ भन्ने कुरा पनि आछन्। यहाँले भने जस्तो कसैको चाहिँ त्यति मात्र छ भने त त्यसलाई निकै नै गाह्रो पर्यो, होइन भने सडक विस्तार गर्दा चाहिँ जनताले पनि बुझ्नुपर्ने कुरा सडक यदि विस्तार भयो भने त्यहाँ पक्कै पनि विकास हुन्छ। विकास भइसकेपछि हिजोको मूल्यभन्दा भोलिको मूल्य बढ्छ पनि, त्यसले चाहिँ पक्कै पनि चाहिँ फाइदा गर्छ भन्ने सोच्नुपर्ने ठाउँमा यहाँ त कस्तो भने काम गर्न थाल्ने खुट्टा तान्ने प्रविधि।
त्यो मात्रै भएन, सडक सबैलाई चाहिएको छ, आफ्नो जग्गा नजाओस्, आफ्नो छिमेकमा आओस्, ठ्याक्कै साँधमा, आफ्नो साँधमा सडक आओस् र आफ्नो जग्गा नपरोस्।
सबैको सोच चाहिँ त्यो, सबैलाई सडक चाहिए पनि छ, तर आफ्नो जग्गा दिनु नपरोस्, साँधमै सटेर सडक आओस्, सबैको चाहना चाहिँ त्यो छ।
जस्तो कि अब मैले यही अलिकति रिङ रोडकै कुरा जोड्दाखेरि जस्तो कि जहाँ जहाँ विशेष गरी कोटेश्वर होइन, चाबेल लगायत अब यो यता गौरीघाट जाने बाटो होइन, यो विभिन्न ठाउँहरूमा जसरी हामी चाहिँ यता हामी कलङ्कीमा होइन जुन खालको चाहिँ सडक निर्माण गरेका छौँ त्यस्तै खालको फ्लाइओभर अथवा अन्डरग्राउन्ड क्रसिङ गऱ्यो भने चाहिँ पक्कै पनि जाम कम हुन्थ्यो होला होइन?
यस्तो छ, अब हामी रिङ रोडमा क्रमिक रूपमा फ्लाइओभर र अन्डरपासको चाहिँ परिकल्पना ल्याइरहेका छौँ। अहिले चाहिँ अब एउटा कलङ्कीमा मात्रै चाहिँ अहिले चालु छ, तर अब यो चिनिया सरकारले बनाइदिने जुन अब नेक्स्ट 11 किलोमिटर छ यो कलङ्कीदेखि लिएर धोबीखोला पुलसम्म, त्यसमा चाहिँ महाराजगञ्ज चोकमा अन्डरपासको चाहिँ को लागि रिक्वेस्ट भएको छ हाम्रो तर्फबाट। यदि उहाँहरूले बनाउनु भयो भने बनाइहाल्नु भयो, नभयो भने हामी नेपाल सरकारले आफ्नो पैसाले पनि त्यहाँ महाराजगञ्ज चोकमा अन्डरपास एउटा बनाउँछौँ। त्यसपछि गएर बालाजु चोकमा पनि एउटा चाहिँ ओभरपास हुन्छ होला सायद, त्यहाँ चाहिँ रिङ रोडलाई माथिबाट लगेर तलबाट चाहिँ त्यसलाई तलबाट चाहिँ पास गर्ने त्यो किसिमको ओभरपास त्यहाँ एउटा दुईवटा, एउटा चाहिँ गङ्गोबनिरको चाहिँ त्यो बालाजु चोक अनि अगाडिपट्टि चाहिँ के अरे जुन नयाँ बजारबाट जाने बालाजु चोक हो, ती दुईवटा ठाउँमा चाहिँ ओभरपासहरूको चाहिँ व्यवस्था गर्न भनेर हामीले रिक्वेस्ट गरेका छौँ। डिजाइन कस्तो आउँछ, यदि चाहिँ चिनिया पक्ष त्यसमा चाहिँ अलिकति रिलक्टेन्ट भयो भने पनि हामीले आफ्नो स्रोतले पनि त्यहाँ गर्छौँ। त्यस्तै गरी अहिले ग्वार्कोमा हामीले एउटा चाहिँ ओभरपासको लागि चाहिँ हामीले एउटा टेन्डरै गरिसक्यौँ। ओभरपास भनौँ, कसैले चाहिँ फ्लाइओभर पनि भन्छ, त त्यसलाई मैले चाहिँ ओभरपास भन्छु। ओभरपास चाहिँ त्यहाँ चाहिँ हामीले अलरेडी टेन्डर गरिसकेका छौँ। त्यसै गरी चाहिँ अब चापागाउँ चोक र सातदोबाटो चोक, त्यो दुईवटा चोकको एउटै सिङ्गल स्ट्रक्चरको रूपमा फ्लाइओभर नै हुन्छ। त्यहाँ फ्लाइओभरको लागि चाहिँ हामीले त्यहाँ डिजाइन करिब करिब चाहिँ फाइनल गर्न लागेका छौँ। त्यो डिजाइन फाइनल भएपछि त्यसमा पनि हामी चाहिँ निर्माण प्रक्रिया अगाडि बढाउँछौँ। त्यसै गरी भनिमङ्गल मण्डल चोक र एकान्त कुना चोकको एउटै किसिमको चाहिँ संरचना हुने गरी त्यहाँ पनि त्यो डिजाइन भइरहेछ। अहिले चाहिँ यो मेनली तिनवटा चाहिँ हामी आफ्नो स्रोतबाट गर्न खोजेका हौँ, ग्वार्को, त्यसपछि सातदोबाटो र एकान्त कुना यो रिङ रोडमा। त्यसपछि चाहिँ यो तिनकुनेमा चाहिँ तिनकुने र कोटेश्वरसम्मको चाहिँ हामीले जाइकालाई अनुरोध गरेका छौँ। जाइका सकारात्मक छ र जाइकाले स्टडी पनि गरिराखेको छ। त्यहाँ चाहिँ एयरपोर्टको जग्गाबाट चाहिँ अन्डर के अरे एउटा टनेल जस्तो लाने, ताकि चाहिँ भोलि चाहिँ माथि सर्फेसमा एयरपोर्टलाई कुनै अवरोध नहोस्, हाम्रो चाहिँ जुन सडक यातायात चाहिँ तलबाट जाओस् र उहाँहरूलाई पनि डिस्टर्ब नगरेर हामीलाई हाम्रो पनि फङ्सन पुरा हुने, हाम्रो पनि मकसद पुरा हुने त्यो किसिमको हामी स्ट्रक्चर त्यहाँ सोचेका छौँ। नागरिक उड्डयन प्राधिकरणबाट पनि पर्याप्त मात्रामा सहयोग भएको छ र जाइकाले पनि यसमा डिजाइन अब फाइनल गर्ने क्रममा छ। सायद यो चाहिँ 3-4 महिनामा त्यो पनि पक्कै फाइनल भइहाल्ला। फाइनल भएपछि त्यहाँ चाहिँ त्यो हिसाबले बन्छ। र अनि त्यसपछि अर्को चाहिँ अहिले चाहिँ बोटल नेक भएको भनेको चाहिँ भक्तपुर यो सूर्यविनायकदेखि लिएर बनेपासम्म बोटल नेक भएको छ। अर्को त्यहाँ चाहिँ जहिले पनि जाम हुने, उस्तै पऱ्यो भने त्यहाँ 2 घन्टा लाग्ने, कोटेश्वरसम्म आउनु बनेपाबाट 2 घन्टा लाग्ने त्यो अवस्था भएको छ। त्यो बोटल नेकमा चाहिँ हामीले चाहिँ त्यहाँ 4 लेनिङ गर्ने, एकदम जसरी चाहिँ हाम्रो कोटेश्वरदेखि भक्तपुरसम्मको जुन 4 लेनिङ भएको छ त्यही स्ट्यान्डर्डमा हामी त्यसलाई चाहिँ बनेपा धुलीखेलसम्मै लाने भन्ने अर्को हाम्रो ऊ छ, प्लान छ। त्यसको लागि पनि अब जाइकाले एउटा डिजाइन गरेको छ। अब जाइका सकारात्मक भयो, उहाँकै रिसोर्सेसबाट हुने भयो भने अब त्यही हिसाबले जान्छौँ। अब उहाँहरू अहिले पखर हामी अर्को प्राथमिकता छ, अर्कोमा चाहिँ अहिले इन्भेस्ट गर्छौँ, अहिले छोडिदेऊ भन्यो भने भन्ने कुरो आयो भने चाहिँ हामी त्यसको ठाउँमा चाहिँ हामी नेपाल सरकारको आफ्नो स्रोतबाट हामी त्यसलाई 4 लेनिङ गर्छौँ। त्यसरी हाम्रो अहिले प्लानिङ भएको छ र यही हिसाबले यो वर्ष चाहिँ 1 अरब जस्तो चाहिँ नेपालको स्रोतबाट पैसा पनि राखिएको छ त्यो सडकलाई। यसरी चाहिँ हामी चाहिँ क्रमिक रूपमा हाम्रा चाहिँ बोटलनेक्सहरू चाहिँ गर्दैछौँ। अब पश्चिमी नाकाको सन्दर्भमा त ऊ भइहाल्यो, यो चाहिँ नागढुङ्गा टनेल भइ नै राखेको छ। सायद अब नागढुङ्गा टनेल चाहिँ आउने जेठ या असारसम्ममा टनेल चाहिँ ब्रेक थ्रु हुन्छ। अब त्यहाँ चाहिँ अन्य स्ट्रक्चर्सहरू बनाउन बाँकी रहन्छ, एप्रोच रोडहरू, त्यसपछि त्यहाँ फ्लाइओभर बन्छ। नेपालको पहिलो फ्लाइओभर बलम्बुमा बन्ने हो। दहचोकसम्म जानलाई त्यहाँ एउटा चाहिँ यो त्रिभुवन राजपथमा फ्लाइओभरबाट अनि दहचोक गएर त्यस ताकि चाहिँ जुन त्रिभुवन राजपथमा हुने आउने र जाने गाडीहरूलाई कुनै डिस्टर्ब नहोस् भनेर त्यसै किसिमको फ्लाइओभरको त्यहाँ व्यवस्था भएको छ। त्यो चिज चाहिँ त्यही टनेलवाला जो कन्ट्र्याक्टर हुनुहुन्छ हाजमा आन्दो कर्पोरेसन, उहाँले नै निर्माण गर्ने हो र डिजाइन पनि उहाँले नै गर्ने हो। त्यहाँ हाम्रो ड्युटी भनेको चाहिँ त्यहाँ करिब करिब 44-45वटा कित्ता जग्गा चाहिँ अधिग्रहण गर्नुपर्छ। 11 रोपनी जग्गा चाहिँ त्यहाँ हामीले अधिग्रहण गर्नुपर्छ। त्यो ड्युटी हाम्रो हो, निर्माण गर्ने त्यो अलरेडी त्यही कन्ट्र्याक्टमै अलरेडी छँदैछ, त्यस्तो छ।
देश संहितामा गइसकेपछि प्रदेश स्थानीयसँग सहकार्य गर्दाखेरि गाह्रो अप्ठ्यारोहरू के छ?
यस्तो छ अहिले। अब यस्तो हो, अहिले त अब गाउँ गाउँमा चाहिँ सिंहदरबार जाने भन्ने जुन कन्सेप्ट चाहिँ यसो हाम्रो आदरणीय नेताजीहरूबाट सुन्ने हामीले सुने हो, हामीलाई चाहिँ पुरा महसुस भइरहेछ। त्यो चाहिँ हामीले चाहिँ एकदम महसुस गरेका छौँ। कसरी महसुस गरिरहेका छौँ? नकारात्मक रूपमा महसुस गरिरहेका छौँ। कसरी भन्नुहुन्छ भने अहिले हामी यहाँबाट चाहिँ मुगलिङसम्म जाने हो भने त्यो सडकका दायाँ बायाँबाट कतै पनि त्यो सडक बनाउन बाँकी छैन, जताततै खोलिदिएको छ सडक, त्यहाँ त्यो खोलिदिएको छ अनि पहिरो निम्त्याइदिएको छ। अहिले मुगलिङ नारायणघाटमा पनि हेर्नु होला, त्यो माथितिर त्यो 14 किलोमिटर अनि त्यो 20 किलोमिटरतिरबाट माथितिर एकदम माथि जाने सडकहरू भट्टाभट निर्माण भएको छ। त्यो चाहिँ राजमार्गमा त्यसले इफेक्ट पर्छ पर्दैन थाहा छैन। उहाँहरू आफै सरकार भएकोले उहाँहरू चाहिँ आफ्नो क्षेत्रमा हामी आफै राजा अथवा हामी आफै चाहिँ सबै सर्वेसर्वा भन्ने ठानेर राजमार्ग उहाँलाई चाहिएको छैन, राजमार्ग भत्ताभुङ्ग होस् उहाँलाई मतलब भएको छैन। अनि त्यो जम्मै उहाँले खनेका ती सडकहरूबाट पहिरो, माटो, हिलो जम्मै राजमार्गमा आएर पटक पटक बन्द हुने एकातिर छँदैछ। अनि हामीले निर्माण गरेका त्यो राजमार्गका नालीहरू सबै तहस नहस छन्। अहिले यहाँहरूले कुनै बेला त्यो चिज यो चाहिँ एङ्गलबाट चाहिँ यसो हेरिदिनुहोस् त त्यो हजुर।
होइन, एकदम हामीले हेरेका छौँ, यस कारणले यो मैले हजुरलाई सोध्दैछु।
त्यसपछि बिपी हाइवेमा त्यही हालत छ। बिपी हाइवे चाहिँ जुन हाम्रो चाहिँ धुलीखेल बर्दिवास सडक, त्यसमा पनि त्यही हालत छ। अहिले त भनिहाल्यो जताततैबाट कसैलाई यो चाहिँ कसैलाई सोध्नुपर्ने पनि छैन, अनुमति लिनुपर्ने भन्ने पनि छैन। जताततै एकदमै निर्माण विकास निर्माण चाहिँ व्यापक भएको छ। त्यो व्यापक भएको विकास निर्माणले राजमार्ग तहस नहस भएको
यहाँसँग धेरै कुराकानी गर्ने मन थियो, धेरै विषयवस्तुमा अझै बुझ्ने र जनतालाई बुझाउने मन थियो। हामीसँग समय लगभग सकिसकेको छ र अन्तमा सडक विभागमा धेरै डिजीहरू आउनुभयो, धेरै बस्नुभयो, काम गर्नुभयो, जानुभयो, तर बोतल उही बोतलभित्र राखेको पानी फरक भने जस्तै यहाँ डिजी भएर सडक विभागमा गइसकेपछि एउटा प्रतिबद्धता, म यो काम गर्छु, म बसिन्जेलसम्म यो उदाहरण दिन्छु र म उदाहरणीय व्यक्तित्व बन्छु भन्ने त्यस्तो प्रतिबद्धता केही छ?
छ, एकदम नितान्त छ। अहिले चाहिँ जुन स्लोप स्टेबिलाइजेसन र पहिरोको कुरो चाहिँ मैले धेरै गरेँ। मैले त्यही भएर चाहिँ बायो इन्जिनियरिङ चाहिँ एकदमै एकदमै फोकस गरेर चाहिँ सबै ठाउँमा इम्प्लिमेन्ट गर्छु। त्यसले पहिरो नियन्त्रण मात्र होइन, यो सडकको वातावरण समेत त्यसले बढाउँछ, के इन्हान्स गर्छ। त्यसले गर्दाखेरि बायो इन्जिनियरिङ चाहिँ कम्प्लिटली चाहिँ एकदम नयाँ हिसाबले चाहिँ एकदम बढाउँछु र प्रत्येक मर्मत तथा निर्माणका आयोजनाहरूमा बायो इन्जिनियरिङ अनिवार्य एउटा मैले त्यो गरेको छु। त्यसपछि गएर हाम्रा चाहिँ संरचनाहरूलाई सुदृढ बनाउने अर्को मेरो लक्ष्य छ। हाम्रो चाहिँ के अरे 40-50 वर्ष अगाडि त्यो कुनै चाइनिजले बनाइदिएका, कुनै चाहिँ ब्रिटिसले बनाइदिएका, कुनै भारतले बनाइदिएका त्यो बेलाका ती टहरा रूपी चाहिँ हाम्रा चाहिँ संरचनाहरूलाई चाहिँ एकदमै त्यसलाई चाहिँ अहिले आधुनिक अवस्थाको नयाँ संरचना चाहिँ दिएर हामीले आफूलाई सबल बनाउने एउटा त्यो गर्छु। अनि अर्को चाहिँ हाम्रो चाहिँ एउटा सडक विभागभित्र जनशक्तिको चाहिँ चरम अभावै छ। अहिले पनि हामीलाई 400-500 जना जस्तो चाहिँ इन्जिनियर, सब इन्जिनियरको अभाव छ। त्यो चिजको लागि चाहिँ नेपाल सरकारलाई अनुरोध गरेर अघिल्लो सरकारले चाहिँ त्यो स्वीकार गरिदिएको, स्वीकृत गरिदिएको छ नयाँ सङ्गठन संरचना। त्यो सङ्गठन संरचना अनुसारको चाहिँ जनशक्ति आपूर्तिको लागि चाहिँ सम्बन्धित ठाउँमा त्यो अनुरोध गरेर त्यो हिसाबले त्यो आपूर्ति गर्छु। त्यो गरिसकेपछि अनि त्यो यसरी आएका चाहिँ हायर भएका त्यो 400-500 जना जनशक्तिलाई चाहिँ उपयुक्त किसिमको ट्रेनिङ, जुन अहिलेको जल्दो बल्दो चाहिँ टेक्नोलोजीसित सुहाउँदो किसिमको ट्रेनिङको व्यवस्था गर्छु, अनिवार्य ट्रेनिङको व्यवस्था गर्छु। ट्रेनिङ सेन्टर्सहरू हुन्छन्। त्यसपछि चाहिँ अलि एउटा जुन एउटा चाहिँ यहाँले भन्नुभएको जस्तो पूर्व तयारी बेगर विकास निर्माण गर्ने कुरो चाहिँ मा चाहिँ अलिकति त्यसमा चाहिँ अलिक चाहिँ रिलक्टेन्सी चाहिँ ल्याउँछु।
हस् त, यहाँको अमूल्य समय र यहाँको संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि हाम्रो सडक विभागको धारणा राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको विकास र बहस यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुता म शेखर खनाल अनि आजको हाम्रो विशेष अतिथि सडक विभागका महानिर्देशक इन्जिनियर अर्जुनजङ थापालाई बिदा दिनुहोस्। नमस्कार।